यो पनि हाम्रो सौभाग्य हो भन्नु छैन यार।
हजुर।
छैन यार।
कहाँ अब
यो चाहिँ नि हिमालयन अर्ग्यानिक टी भनौँ, यो चाहिँ नि तपाईँको ल्वाङ गाउँमा
अन्नपूर्ण अर्ग्यानिक टी भयो यो।
अन्नपूर्ण रेन्जकै अर्ग्यानिक टी। यसमा चाहिँ नि उहाँ सरले चाहिँ नि 2.5 ग्राम 2.5 ग्रामले चाहिँ जोख्दै हुनुहुन्छ। र हामीसित यहाँ चाहिँ तपाईँको 7 प्रकारका चियाका पोकाहरू छन् र यी चियाका पोकाहरूको 2.5 2.5 ग्राम निकालेर हामीले टेस्ट गर्ने छौँ, होइन त?
हजुर।
त्यो चाहिँ नि कसरी, त्यो चाहिँ नि पक्का पेलेरै होइन त्यो चाहिँ नि।
हजुर, यो चाहिँ यसलाई ब्याम्बो टी भन्छ।
अब यो चाहिँ नि तपाईँको नर्मली ड्राई गरेर मात्रै राखेको, यो चाहिँ नि अलिकति प्रोसेसिङ गरेर निकाल्नु भयो। अनि यो गोल्डन चाहिँ नि के, गोल्डन भन्नाले के भन्नुभयो यो पनि?
त्यो पनि प्रोसेसिङै हुन्छ ब्ल्याक टी। हजुर,
अनि गोल्डन चाहिँ नि र व्हाइटमा के फरक छ तपाईँको?
तपाईँको गोल्डन टी भनेको चाहिँ यो चाहिँ फर्मेन्टेसन दिएको हुन्छ, यसलाई चाहिँ अक्सिडेसन भरपुर मात्रामा गरिएको हुन्छ, अक्सिडाइज होइन।
हजुर, अक्सिडेसन,
हजुर, यो चाहिँ नन अक्सिडाइज हुन्छ।
नन अक्सिडाइज, अक्सिडाइजेसनबाट चाहिँ नि गोल्डन कलर चाहिँ नि गरेको यो चाहिँ नि।
हजुर, गोल्डन कलर आउँछ। हजुर,
अनि यो चाहिँ नि तपाईँको मस्केटेल,
मस्केटल यो पनि ब्ल्याक टीकै क्याटेगोरीमा आउँछ।
यसमा यो पनि प्रोसेसिङै गर्नुभयो होइन?
हजुर हजुर, यो मस्केटल भन्ने चाहिँ तपाईँको जेठको अन्तिमतिर मात्रै आउँछ क्या, एकैपल्ट सिजनमा त्यो 15-20 दिन मात्रै पाउँछ यो फ्लेभर चियामा।
अनि यो अहिले तपाईँले, ए हजुर हजुर हजुर, ए भनेपछि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ अरूभन्दा चाहिँ एकदम रेयर
त्यस्तो। हजुर हजुर हजुर, जुन बेला त्यही जुन पायो त्यही बेला यो मस्केटल फ्लेभर निकाल्छु भनेर मिल्दैन क्या, त्यस्तो हुन्छ कि।
सिजन चाहिँ नि हुनु पऱ्यो मस्केट फ्लेभर निकाल्नलाई।
हजुर हजुर, ठिक। हजुर,
अनि यो अहिले तपाईँले के निकाल्नु भएको छ यो चाहिँ?
यो चाहिँ टी केक भन्छ यसलाई चाहिँ।
हजुर, टी केक चाहिँ नि के कसरी बनाउनु भयो?
यो चाहिँ एकदम पोस्ट फर्मेन्टेसन हुन्छ, यसको चाहिँ अति लामो फर्मेन्टेसन हुन्छ।
हजुर हजुर
अनि यो चाहिँ अब हामीले सेप गर्नुपर्छ, यसलाई चाहिँ पेलेर एउटा भाँडामा हालेर खाँदेर सेप बनाउने यसको।
हजुर हजुर, गुन्द्रुक जस्तै भयो।
हजुर हजुर, होइन गुन्द्रुक टाइपको। हजुर
हजुर, त्यही भएर मूल्य पनि यसको चाहिँ नि 100 ग्रामको 1500 चाहिँ नि रहेछ, अरूको दाजोमा महँगो चाहिँ नि रहेछ यो चाहिँ।
हजुर, अरूको दाजुमा थोरै महँगो हो। यो चाहिँ तपाईँको यस्तो हुन्छ, बोक्नु पनि सजिलो।
हजुर,
अब 100 ग्राम यति मात्रै हुन्छ, एउटा यतिमै 100 ग्राम हुन्छ होइन।
अनि यसमा चाहिँ निकाल्दै कोट्याउँदै खाने चाहिँ नि भयो होइन?
हजुर, यसरी भाँच्दै भाँच्दै हाल्ने हो।
हजुर हजुर। अनि यसमा चाहिँ यो ब्ल्याक टी चाहिँ नि तपाईँको, यसमा यो ब्ल्याक टी पनि तपाईँको ड्राई हो कि प्रोसेसिङ गर्नुभएको छ?
यो प्रोसेस ड्राइड हो। यो चाहिँ मेसिनबाट सर्टिङ गरेको यसलाई चाहिँ।
यो चाहिँ मेसिनले सर्ट गरेको होइन?
हजुर हजुर, मेसिनले छान।
त्यो मुनाहरू चाहिँ नि के अरे मुना पात अनुसारको, पातको साइज।
हजुर हजुर, ठुलो ठुलो सानो साइजहरू चाहिँ मेसिनबाट गरेको चाहिँ, त्यो भएर यसको चाहिँ एकदमै एकनासे साइज हुन्छ।
हजुर, एक नासे साइज।
हजुर, अरू जस्तो अरू चाहिँ अब अलिकति ठुलो सानो देखिन्छ होइन, यो चाहिँ एकनासे देखिन्छ।
यो चाहिँ नि अब चाहिँ नि तपाईँको यो ब्ल्याक टी एक नासे हो। मेसिनले चाहिँ सर्ट गरेको, एक नासे चाहिँ सर्ट गरेको।
हजुर हजुर हजुर,
यो चाहिँ तपाईँको ब्ल्याक टी अन्तर्गत पर्दछ।
ब्ल्याक टी। हजुर,
र अर्को लास्टमा चाहिँ नि ग्रिन टी। यो ग्रिन चाहिँ नि तपाईँको
ग्रिन टी यो चाहिँ हाम्रो स्टिम ग्रिन टी हो।
स्टिम ग्रिन टी। हजुर, यसलाई के प्रोसेसिङ गर्नुभयो कि गर्नु?
हजुर, यसलाई चाहिँ बगानबाट लिएर पानीमा उसाउँछौँ हामी,
हजुर हजुर हजुर,
बाफमा उसानेर त्यहाँदेखिको पेलेर सुकाउने हो।
ए हजुर, बाफमा, ए हजुर,
त्यो भएर हजुर, मोमो स्टिमर हुन्छ नि, मोमो स्टिमरमा हालेर उसिनेर बाफ दिने हो।
ए ओके ओके, हजुर हजुर, हजुर।
अनि त्यसको बादमा चाहिँ
अनि यतातिर चाहिँ नि हुनुहुन्छ हाम्रो प्रोपराइटर श्री हितकाजी गुरुङ।
पेलेर गर्ने।
नमस्कार बेनाजु।
ग्रिन टी चाहिँ हामी 1.5 ग्राम मात्रै हाल्छौँ है।
अनि यसको फोटोग्राफी भिडियोग्राफी चाहिँ नि स्वयं हाम्रो मिलन क्रमजे तमु मोमबत्ती ले गर्नुभएको।
बाफरे,
धन्यवाद दाजी।
र म चाहिँ नि विजय गुरुङ, हाल चाहिँ नि युकेबाट यसो घुमघाम गर्ने मेसोमा यो चाहिँ नि चिया बगानमा आएर यो किसिमको चाहिँ नि जानकारी लिने सुनौलो अवसर चाहिँ प्राप्त भएको छ।
ज्यू।
र यसमा चाहिँ हाम्रो प्रोपराइटर भेना, मेरो भेना हितकाजी गुरुङ टु क्ल्याबी, अनि भूतपूर्व केन्द्रीय अध्यक्षज्यू तमु पेलु सङ्घ नेपालको। अनि उहाँ सर चाहिँ नि, सरको नाम के हुनुहुँदो रहेछ?
म कुशल राई, tea maker.
कुशल राई सर। उहाँ चाहिँ नि टीको चाहिँ यो सबै चाहिँ सञ्चालन गर्ने म्यानेजर हुनुहुन्छ।
टी मेकर हो।
He is the one
Tea maker.
Team maker.
of the key responsible or key person of this tea maker. र हामी चाहिँ अहिले चाहिँ यो सबै चाहिँ नि
टेस्ट गर्न लगाएर यो फुलहरू पनि लिनु।
टेस्ट गर्ने पक्षमा छौँ।
अब यो चाहिँ हामी 5 मिनटको लागि भिजाउँछौँ है।
हजुर हजुर
हरेक चियालाई नै हामी 5 मिनट गर्छौँ, एभरेजमा हामी 5 मिनट गर्छौँ।
हजुर
अनि हामी के गर्छौँ, गर्न सक्छौँ भने तपाईँलाई स्ट्रङ खालको चिया मनपर्छ, कडा मन पऱ्यो भने यसलाई 7 मिनट भिजाउने।
हजुर
अब 5 मिनट मात्रै एभरेज मात्रै आउँछ। अब अलिकति नरम खालको मनपर्छ भने 3 मिनट 4 मिनट भिजाउने है।
3 मिनट। हजुर, कम कम कम।
आफैले एडजस्ट गर्न सकिन्छ। तपाईँलाई कस्तो खालको चिया मनपर्छ त्यही अनुसार पानीको मात्रा, चियाको मात्रा र भिजाउने समयलाई तलमाथि गरेर हामीले आफ्नो मनपर्ने कप हामी आफै तयारी गर्न सक्छौँ है।
हजुर हजुर ए हजुर हजुर ए हजुर हजुर। अनि तपाईँको यो पानीको चाहिँ नि भोल्युम चाहिँ नि तपाईँको कति?
यो 150 ml हुन्छ।
150 ml चाहिँ नि यतिको चाहिँ
हजुर, हाम्रो एराउन्ड यो 90 डिग्री सेल्सियस।
90 डिग्री सेल्सियस।
हजुर, साह्रै तातो पनि युज गर्नुहुन्न, तर कतिवटा चियाले चाहिँ फेरि तातो पनि माग्छ क्या।
हजुर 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 हजुर
80 to 90 degree चाहिँ एकदमै पर्फेक्ट मानिन्छ चियालाई है भिजाउनु।
ए हजुर हजुर हजुर
स्टार्ट गर्ने है। सरले पहिला ल्वाङको चिया चाख्नुभयो हो कहिले?
चाखेछ,
ए, टेस्ट गर्नुभएको छ।
हजुर
कुन चाहिँ चाख्नुभएको थियो पहिला?
खाइरहेछ।
त्यही ग्रिन टी हो।
ग्रिन टी हो। ए,
हजुर, अरू त त्यस्तो उस्तो गरेको छैन।
लास्ट इयर सर युके जानुभएको थियो नि तपाईँ होइन? त्यति बेला उहाँले पाउनुभयो त्यो स्याम्पल, त्यो चिया अलिअलि भेट्नुभयो।
अलिअलि।
मैले सबैभन्दा बेस्ट क्वालिटीको ग्रिन टी पठाइदिएको थिएँ युकेको लागि।
हजुर
म आफै छक्कै पर्छु, त्यो चिया यस्तो दामी बेसी चाहिँ होइन, 4 किलो जस्तो बनेको थियो।
हजुर
फ्लेभर पुरा हाई फ्लेभर भएको ग्रिन टी क्या। Green tea normally green tea त्यस्तो फ्लेभरै हुन्न क्या, तपाईँको कलर अलिकति पतलो हुन्छ, टेस्ट अब त्यो अलिक तितो तितो हुन्छ, र त्यो जुन प्रकारको एरोमा हुन्छ नि त्यो एरोमा हतपत ग्रिन टीमा पाइन्न क्या।
हजुर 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 हजुर
तर त्यो 4 किलो जस्तो लटको चाहिँ एक लटमा त्यो चाहिँ अब एकदम स्पेसल टाइपको बनेको थियो। अनि अब टाढो लाने सरले कोसेली भनेर मैले त्यही हालिदिएँ।
हजुर
अब किनभने त्यो थोरै चियालाई फेरि अब स्याम्पलिङ गऱ्यो भने त्यस्तै चिया मात्रै खोज्छ, फेरि राम्रै मात्रै खोज्छ, फेरि गाह्रो हुन्छ हो।
हजुर
हाम्रो त राम्रो पनि बिक्नु पऱ्यो, नराम्रो पनि बिक्नु पऱ्यो हो।
ठिक हो।